बङ्गलादेशको ढाकामा एसियन एम्पुटी फुटबल च्याम्पियनसिप 2025 शुक्रबारदेखि सुरु भएको हो। च्याम्पियनसिप खेल्न बङ्गलादेश पुगेको नेपाली एम्पुटी पुरुष राष्ट्रिय टिमले पहिलो खेलमा माघ 26 गते शनिबार फेब्रुअरी 8 बिहान 11:30 बजे उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल टिमका टिम कप्तान डिल्ली बहादुर विष्टले भने पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पुगेको उक्त नेपाली टिमले लिगका चार खेलमा सुखद नतिजा ल्याउने अपेक्षा राखेको छु। अन्य देशको तुलनामा हेर्ने हो भने नेपाली टोली पनि बलियो नै रहेको छ। दोस्रो खेल नेपालले बङ्गलादेशसँग माघ 27 गते बिहान 11:30 बजे, तेस्रो खेल माघ 28 गते दिउँसो 3 बजे इरानसँग, अन्तिम खेल 29 गते दिउँसो 3 बजे इन्डोनेसियासँग खेल्ने प्रतियोगिताको खेल तालिका रहेको छ। एम्पुटी फुटबल शारीरिक अपाङ्गता, एउटा खुट्टा नभएका र एउटा हात नभएका खेलाडीहरूले खेल्ने खेल हो। एम्पुटी खेलकुद समाज नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको छ। एम्पुटी खेलकुद समाज नेपालका निवर्तमान अध्यक्ष एवं टिम व्यवस्थापक मदनमान सिंह रोकाया भन्छन्, यो नेपाली फुटबलका लागि एक ऐतिहासिक नै हो। प्रतियोगितामा नेपालसहित इन्डोनेसिया, बङ्गलादेश, इरान, इराक, उज्बेकिस्तान गरी छ राष्ट्रको सहभागिता रहने भनिए तापनि इरानको सहभागिता नहुँदा पाँच राष्ट्रबीच प्रतिस्पर्धा हुनेछ।